रातभरि क्वाँ कोहीले कोही घरमा गरिरहेको छ, क्वाँ कोही घरमा, जाडो अति जाडो महसुस त हो हजुर। ठन्डा भयो क्वाँ कुकाउने भयो हजुर। आमा भनेको छन्, बा भनेको छन्, अब के लाउने तिनलाई, अब नभएपछि गर्ने के त हजुर।
साना यी नाति नातना छन्, यिनी अब रात आफ्नो ओछ्यानमा पेसाब फेर्छन्, चिसोले झन् पेसाब फेर्ने च्या च्या रुन्छन्, अब के फेराउने पछि उहाँ।
हाँसौँ भने कल्जामा चोट छ, रुँ भने बुढापाका मान्छे भयौँ र हजुर शरम लाग्थ्यो।
गाह्रो दुःख भनौँ भने धेरै छ। बर्साल आउँछ, भित्र जान्छ पानी, जुगा, बिच्छी, स्याप, अनि न झुल्थी न रनागी न खानागी। अब हिउँदमा त अलिअलि घाम ताप्दा त हुन्छ, लुगा कपडा सुकाउनाकी पनि हुन्छ। अब बर्खा त यहाँ टम्म भइराखन्छ, भित्र जान्छ, भित्र पानी उल्झाउनु पर्छ।
इचलाको सालु धान भिडाको गौजन, राणी सुहाने मुले छोरा कसैको हो जन सर। त्यस्तो दुःख काटेर यस्तो भइया हो।
सुदूरपश्चिम प्रदेशका खबर मात्रै होइन, सम्बन्धित पक्षलाई खबरदारी पनि। समृद्ध सुदूरका लागि खास प्रयास र जनउत्तरदायी पत्रकारिताको जिम्मेवारी पनि। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा स्वागत छ। म रेखा चन्द। हरेक चुनावमा नेताहरूका एजेन्डा हुन्छन् सुकुम्बासी बस्तीका नागरिकको समृद्धि। त्यही सुकुम्बासी बस्तीलाई देखाएर नेताहरूले भोट बटुले, त्यही सुकुम्बासीहरूलाई प्रयोग गरेर कुर्सी हत्याए। तर सुदूरका ती सुकुम्बासी बस्तीहरूमा अझै पनि उज्यालो आएको छैन। दुई नगरपालिकाको चेपुवामा परेर पनि उनीहरूलाई नगरपालिकाको नागरिक हुनुको कुनै महसुस छैन। वर्षौंदेखि भूमि दिन्छु भनेर भूमिगत भएका नेताहरूमाथि अझै केही आश राख्नुको विकल्प छैन, किनकि यो देशमा सुदूरपश्चिम प्रदेशमा उनीहरूका लागि सरकार छैन।
सुकुम्बासीहरूको नाम बेचेर थुप्रै नेताहरू हुकुमबासी बने यो देशमा र हिजो अस्तिसम्म चप्पल पड्काउँदै हिँड्ने नेताहरू तिनै सुकुम्बासी बस्तीहरूलाई चुनावमा प्रयोग गरेर कुर्सीमा मस्ती गरिरहेका छन्। तर नागरिकका पीडा र आफ्नै भूमि नहुनुको दर्दसँग जीवनको लडाईँ लडिरहेकाहरूसँग फगत बाँच्नका लागि बाँच्नुको विकल्प मात्रै बाँकी छ।
रन्न एक ठाउँ र मन इजु रात दिनै रयाको छ। कठालै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ।
र यो एउटा सुकुम्बासी गाउँ जहाँका नागरिकलाई सरकार हुनु र नहुनुको खास अन्तर महसुस छैन। सुदूरपश्चिम प्रदेशको शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिकाको सिमानामै रहेको यो सुकुम्बासी बस्तीका नागरिकहरू एउटा पुलको सहारामुनि दुःखजिलो जीवन चलाइरहेका छन् र भनिरहेका छन्, सायद नगरपालिकाको नागरिक हुनुको पीडा यहाँभन्दा बढी के नै हुन्छ होला र।
बर्खामा खोलाको डर, जाडोमा शीत लहर, त्यसैगरी कठ्याङ्ग्रिँदो जाडोलाई कटाउनको लागि यही पुलमुनि ओत लागेर बस्ने गरेका छन्। त्यति मात्रै होइन, जङ्गली हात्तीदेखि लिएर विभिन्न जङ्गली जनावरको आक्रमण सहेका यी बस्तीका बासिन्दाहरू दुःख पर्यो भने यही पुलको छाहारीलाई ओत लगाएर रात र दिन यही कटाउन बाध्य बनेका छन्। सायद जनप्रतिनिधि छन् भन्ने एउटा भान मात्रै परेको होला, तर छत भने पनि सहारा भने पनि यही पुल बनेको छ यो बस्तीका बासिन्दाका लागि।
खानलाई अन्न छैन, लगाउन टालो छैन, कठ्याङ्ग्रिदो जाडोमा लुगलुग कामेर बस्नु वा भेटिएका केही दाउरा बालेर पुलमुनि जीवन कटाउनुको विकल्प छैन। सरकारको आश छैन, आफ्नै भन्न पाउने बास छैन, फगत एउटा पुलले सहारा दिएको छ। अरू त के भनौँ, हाँसौँ मनमा चोट छ, रौँ रुन सकिने अवस्था पनि छैन।
कहिल्यै पनि सुख पाइने हम दुखीलाई कहिल्यै पनि छैन हजुर। हाँसौँ भने कल्जामा चोट छ, रुँ भने बुढापाका मान्छे भयौँ र हजुर शरम लाग्थ्यो। भुक्कुल त पेटमा कसरी हुन्छ हजुर, भुक्कुल त कति पाउँछ रे। रुन जस्तो पनि भएन, हाँस्न जस्तो पनि भएन हजुर। जस्तो खुकुरीको धार हुन्छ त्यस्तै हामीलाई बिच धारमा हिँडे जस्तो भइहाल्छ।
सरकारले तपाईँको पीडा देखेन?
अब सरकारले हजुर के पीडा हेर्दैछ हजुर, कहीँपट्टि हेर्दैछ हजुर। हुन त सरकारले हामीलाई पनि हेर्दै हो, सबैलाई हेर्दै हो रे हजुर। हुन त पीडित पीडितलाई हेर्दैपट्टि कुरा हो रे। उसैका जनता हुँ, नाम बदनाम जे बेला इज्जत बिज्जत उसैको छ हजुर। तर धर्म भयो भने उहिले यहाँ बसेका ये मसाना पुरो लाज जाल्ला मुर्दा पर्लान् हजुर। यहाँलाई हामी हेरिरहन्छौँ, कसै दिन त हजुर रात ल पोलिबाट आग हालिबाट जानान् हजुर। रात पनि आग हालेर जान्छन्, आफू घर जान्छन् हजुर। प्रेत बोल्छ। अब डर मान्नेबाट क्या गरौँ हजुर? डर मान्नु कति मान्नु जाउँ कहाँ? डर त मान्ने थियो अरे, झनै जस्तो ठाउँ त बाटो त छैन। कयका देल्ला जाउँ, यत्रो फौज फक्कड लैजाएर अर्काको दैलोमा जाउँ, ए तेरा बालबच्चाले हग्यो, तेरा बालबच्चाले यस्तो गर्यो, तेरा बालबच्चाले यस्तो नराम्रो काम गर्यो, लैजा यिन कहाँ हट, त्यस्तो भन्नु न हजुर। एक दिन बसालिदिउँ, दोस्रो दिन त निकालिदिउँ।
कैयौँ अवरोध र बाधा अडचन छिचोल्दै छिचोल्दै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिकाको यो खोलाको नजिकै सुकुम्बासी भएर जीवन बिताउन बाध्य बनेका यी सुकुम्बासी बस्तीका जनताको पीडा साँच्चै कहाली लाग्दो छ।
बाल बच्चाहरूलाई दिन पौष्टिक आहार छैन आमाहरूसँग। हराएका र बितेका श्रीमानलाई सम्झेर जीवनलाई जसै चलिरहन्छ चलाउनुको विकल्प छैन श्रीमतीसँग। छ त बस डर छ रक्सी पिएर गाउँ पस्नेहरूसँग, इज्जतमाथि धावा बोलेर डस्नेहरूसँग।
घाँस बाँस केही मिलेको छैन हजुर। हामीले के गर्ने त, कहाँ जाने? बच्चा भोक भोकै मरेका छन्, हामीलाई केही छैन व्यवस्था, रुनको पनि छैन। खोलाले बगाए हुन्छ हजुर। हामीलाई यो हात्ती बाघ पनि डर लाग्छ हजुर। हामीलाई केही छैन हजुर। हामीलाई रुनको बास पनि छैन। यो कहिले रक्सी जाँड खाएका पनि आउँछन् यहाँलाई, डर लाग्छ आफूलाई। आफ्ना बोक्ने छैन हजुर। मेरो पनि कति साल भयो बितिहाल्यो, कति कहाँ गयो कहाँ गयो पत्तै छैन हजुर। मलाई पनि, म पनि पीडित मान्छे हुँ, केही छैन, घरतिर पनि केही छैन। कहाँबाट कति साल भयो यहाँ आयो, केही मिल्दैन हामीलाई। आउँछन् जान्छन्, हामी त पीडा दिउँला, जग्गामा बसोबास दिउँला भन्छन्। कभै कोही हेर्दैन हामीलाई, कोही नेता साहब पनि हेर्दैन, अध्यक्ष सदस्य पनि हेर्दैन हजुर। हाम्रो पीडा दुःख दुःख पाएका छौँ हामीले, कहिले पनि हामीले सुकुमारी गाँस कहिले मिलेको छैन हजुर।
तर सरकारले अब त हेर्ला, अब त हेर्ला भन्दा भन्दै पनि कैयौँ वर्ष बितिसक्यो, तर पनि अझैसम्म सरकारको ध्यान जान सकेको छैन यो बस्तीका बासिन्दाहरूको पीडाप्रति।
सरकारका मान्छे आउँछन्, आश्वासन दिन्छन् अनि फर्कन्छन् त्यही दिन। के थाहा उनीहरूलाई भरे राति हावाको स्याँड चल्छ तर चुलोमा आगो बल्दैन। बाल बच्चालाई भोको राख्नुको पाप बोकेर भोलिपल्टको उज्यालो पर्खनु बाहेक केही विकल्प छैन। केही विकल्प छैन।
यहाँ रहेका साना साना कलिला हातहरू जो भोलिका देशको कर्णधार बन्न सक्छन्, भोलिको देशको मेरुदण्ड बन्न सक्छन्, तिनै बालबालिकाको भविष्य अन्धकारतर्फ लगिरहेका छन् यी दुई नगरपालिकाका जनप्रतिनिधिहरूले। कहिले यो विद्यालयमा पढ भन्छन्, कहिले त्यो विद्यालयमा पढ भन्छन्, कहिले गाडी नै पुर्याउँछु भन्छन्, तर गाडी नआउँदा यो जङ्गलको बाटो तय गरेर विद्यालयसम्म पुग्ने अवस्था पनि छैन यो बस्तीका कलिला बालबालिकाहरूको।
अभावले पिल्सिएर बाँचेको जिन्दगीमाथि झन झन बेला बेलामा वज्रपात परिरहन्छ। यतातिर जङ्गली हात्तीको डर छ, सर्प बिच्छीले कुन बेला ज्यानमा क्षति गर्ने हो थाहा छैन। घाँस दाउरा नगरौँ खानै पुग्दैन, गरौँ रुखबाट लडिहाले उपचार पाउने आश छैन। खुकुरीको धारमा हिँडे जस्तै, आफ्नै नरसंहारमा हिँडे जस्तै ज्यानको बाजी थापेर त्यही ज्यान पालिने आशमा काम गर्नुको विकल्प छैन। आखिर बाँच्नै पर्ने रहेछ, लाज छोप्नै पर्ने रहेछ।
गाह्रो दुःख भनौँ भने धेरै छ। वर्षा आउँछ, भित्र जान्छ पानी, जुगा बिच्छी स्याप, अनि न झुल्थी न रनागी न खानागी। अब हिउँदमा त अलिअलि घाम ताप्दा त हुन्छ, लुगा कपडा सुकाउन पनि हुन्छ। अब बर्खा त यहाँ टम्म भइरहेको हुन्छ, भित्र जान्छ, भित्र पानी उल्झाउनु पर्छ। हल्का हल्का बगला बगला कपडा बाबुला फुच्चे केटाकेटी तिन झुलुङ्गे खाट उनीहरूले त्यहाँमा बस्नुहुन्छ, कसैले पानी फाल्नुहुन्छ। यो नदी टम्मै आउँछ रे, कहाँ जाउँ रे, कता जाउँ, जङ्गल जाउँ, स्याप बिच्छीकी डर, उता जाउँ नदीको डर। अनि यो भुको भुक भुको भुक फटाफट यहाँ भत्काउँछ, अनि त्यो पनि डर लाग्छ। के गर्ने, कस्तो गर्ने, कहाँ जाने, जङ्गल जाउँ, रुख डाला झर्नाको डर हुन्छ। अस्ति पनि यो देवालीको दिन पनि रुखबाट खसेर मेरो नन्द यो सेतीमा भर्ना भएको छन्। 1 गतेबाट आज 13 दिन भयो कि अन्न पानी केही छैनन्, न खाना छ न लाउना छ। अब कहाँलाई ऋण काढो भने पनि तिर्ने क्याले, आफ्नो पेट पाल्ने क्याले गाह्रो छ भनौँ। कमाई दिहाडी दिनमानभरि मजुरी गरी खानुहुन्छ, 500 300 कहिले आउँछ कहिले आउन्न, कहिले भोक रुनुपर्छ, त्यस्तै छ।
सरकार जनप्रतिनिधि कहिलेकाहीँ के छ अवस्था भनेर बुझ्न आउँछन् कि आउँदैनन्?
आउँछन्, कहिले आउँछन्, कहिले को आउँछन्, कहिले को आउँछन्। अब कहिले रासन पानी दिन्छन्, कहिले लुगा कपडा दिन आउँछन्। संस्थाहरू पनि हेरेकै छ, अब कति हेर्ने बिचरान्।
तर भूमिहीन भएर बसेको झन्डै यो 15-16 वर्ष भयो, अहिलेसम्म सम्बन्धित निकायले तपाईँहरूलाई जग्गा दिने अथवा घरबासको व्यवस्था त्यो त अहिलेसम्म भएको छैन होला नि?
छैनन्, के छैन, त्यो त हुन्छ हुन्छ भन्छन्, 13-14 साल भयो कि हुन्छ हुन्छ भन्दा भन्दै।
गाउँ गाउँमा सिंहदरबारको नारा घन्किएको छ, गाउँ गाउँमा हाम्रा सरकार छन् भन्ने अनुभूति कैयौँ पटक निर्वाचनका समयमा भोट माग्न पुगेका जनप्रतिनिधिले दिएका छन्। तर निर्वाचित भएको यो लामो समय बित्दा पनि यस बस्तीका जनताले, यस बस्तीका बासिन्दाले अहिलेसम्म हाम्रा लागि सरकार छ भन्ने अनुभूतिसम्म पनि गर्न पाएका छैनन्।
बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ नागरिकहरूको। अझ जाडोले उनीहरूलाई नै जिस्काइरहे झैँ लाग्छ। बच्चालाई फेरिदिने कपडा समेत छैन। पुलमुनि एक्लै आगो बालेर बस्दा हात्तीको डर छ, जाँड खाएर मात्तिँदै आउनेहरूको झन डर छ। वर्षौंदेखि जग्गा दिन्छु भन्ने नेताहरूले सयौं रोपनी जग्गा जोडिसके होलान्, आफ्नो बाटो आफ्नै समृद्धितिर मोडिसके होलान्, तर आफ्नो दुःख सुनिदिने कोही भएनन्।
1 किलो धुलो ल्यायो साँझ खायो, 1 किलो चामल ल्यायो बिहान खायो। के गर्ने, ओढ्न त अब जङ्गलमा अलि दाउरा बनायो, ती बाल्यो, ती बसिराख्यो। दाउरा पनि अब समुदाय वनमा दाउरै छैन, अब त्यसा झेडामेडा कुहे मुहे ल्यायो र तिनी बालेर बस्यो।
अहिले त अब फेरि झन् जाडो मौसम, चिसोको मौसम पनि आयो, दाउरा बाल्नु पर्ला, आगो ताप्नु पर्ला।
चिसो आयो मौसम, के गर्ने त अब दाउरा बाल्नु पऱ्यो, आगो बाल्नु। दाउरा पाए त आगो बालेर बस्नु, नपाए के बस्नु हो सर? दुःख छ, यस्तो दुःख त कोहीलाई पनि छैन कि हामीलाई जस्तो दुःख त कोहीलाई पनि छैन। न ओढ्ने कपडा छन्, न बिछाउने कपडा छन्, न त खाना छ। यी यस्ता यिन केटाकेटी साना यी नाति नातना छन्, यिन अब रात आफ्नो ओछ्यानमा पेसाब फेर्छन्, चिसोले झन् पेसाब फेर्ने च्याँ च्याँ रुन्छन्। अब के फेराउने पछि उहाँ? अब आगो बाल्यो त्यो ताप्यो, अझ बाहिर आयो भने साना कुँडा छन्, आगो बालेर बस्यो भने पनि त डर पनि लाग्छ रोडनिर, कि हात्ती आउने हुन् कि कोही आउने पो हुन् कि भन्ने पनि त आमाहरूलाई डर लाग्छ।
अब आगो बालेर ताप्दाखेरि अब साना साना टहराहरू मैले देखिरहेको छु, अब कतै खरले छाउनु भएको छ, कसै प्लास्टिक छन्, कतै फेरि आग लागि हुने हो कि भन्ने अर्को पनि पिर होला।
अनि त आगोको पनि डरै लाग्छ, आगो अलि बढ लाग्यो आगोको पनि डर लाग्छ, काहीँ पोलिने हुन् कि भन्ने पनि डर लाग्छ, घरमा पनि लाग्ने हो भन्ने डरै लाग्छ सर।
जस्तै अब यो समस्याहरू तपाईँले राखिरहनु भएको छ, यो विषयमा जनप्रतिनिधि छन्, अध्यक्षहरू छन्, अहिले त गाउँ गाउँमा पनि जनप्रतिनिधि छन्, के छ आउने तपाईँहरूको अवस्था के छ, बुझ्ने जाने त्यस्तो गर्छन् या गर्दैनन्?
कोही गर्दैन सर, आफ्नो कोही पनि छैन। अब उनीहरू ती भइहाल्छन्, हाम्रो आफ्नो अगाडि कोही छैन सर। आफ्नो अगाडि भए बनाउँथे, हम पनि यस्तो गराइदियो भने त हामीलाई को हेर्छ र? आफ्नो कोही पनि छैन, कसरी दिन काट्नु हो र सर? तब भन्छ नि त, जग्गा छैन कमाउ भने, घर छैन रहौँ भने, आफ्नो कोही पनि छैन, यो दुःख सहौँ भने भन्ने त्यही त हो। अब कसलाई भन्ने?
बेला बेलामा आउने चाडबाडले झनै मनै कटक्क पारेर जान्छन्। अरूले मिठो खाएको देख्दा, राम्रो लगाएको देख्दा आफ्ना बाल बच्चेराहरूले मलाई पनि त्यस्तै लुगा चाहियो भन्दा, हामी पनि मिठो खाउन भन्दा बच्चाहरूलाई थुमथुम्याउनुको विकल्प छैन।
हुन्छ सर, हुन्छ त। अरूले त यस्तो खायो भन्छन्, अरूले त पर उस्तो गर्न लाग्छन् भन्छन्, कोहीले त नयाँ कपडा उसले त नयाँ लुगा लगाएको छ भन्छन्, आफ्नो मन काटिन्छ सर। उनले त पर कोहीले भन्छ खसी काट्न लाग्छन् भन्छन्, अब दसैँ आयो दुत्या आयो भन्छन्। अब हाम्रो त पनि त भए त खान्थे भए हामी पनि त के गरौँ त, सहिराख भन्छौँ, के गर्ने त? सुधो हामीलाई कोही नदिने, किन्नलाई पैसा नहुने, अब के गर्ने? जसो तसो थम्त्याउनु पऱ्यो छोराछोरीलाई।
एउटा आमा र बाबुको यो भन्दा ठुलो दर्द के हुन सक्छ र? तर के गर्ने, आफ्नो बास समेत ठेगान नदिने सरकारले अरू के नै देला भन्ने आश गर्नु र?
सर्वहाराका लागि भनिएको सरकार कहाँ साँचो अर्थको सर्वहाराको रहेछ र?
भूमिविहीन भएकाहरूको सरकार भन्छन्, के छ सरकारसँग केही भन्नुहुन्छ? सरकारलाई केही गर्दै भन्दाखेरि के भन्न चाहनुहुन्छ?
अब भन्न त भन्थ्यो कोही आउन्नन् सर। यहाँ कोइला भन्ने के भन्ने, ल ल कोइला कोही आयो भने कोही यस्तो यस्तो हामीलाई दुःख छ भने पनि ल ल गरौँला भन्छन्, कोहीले के गर्ने।
आज भन्नुहोस्, तपाईँको आवाज हामी ती सरकारसम्म पुर्याउनेछौँ। मनमा लागेका के छ, सरकारसँग के भन्न चाहनुहुन्छ आज भन्नुहोस्।
सबैभन्दा के छ कि सर, हामीलाई एक ठाउँमा हामीलाई बास दियो भने सर, आमाहरूले अलि राम्रो झोपडो लगाएर आमाहरू घरमा बस्ने थिए, लोग्ने छोराहरू केटाहरू नोकरतिर जान्थे, जत्रो मन कमाउँथे अलि घरमा बास अलि राम्रो घर कुडो बनाउन सके त आफू आमाहरू घरमा बसिसकाल्ने थिए जान्थे। यस्तो कुरामा त आमा हामी बस्न सक्दैनौँ सर। अब केटाहरू कहाँ लाउँ भनेले त्यो बास खोज्नु छ सर हामीलाई, सबभन्दा जत्न हुन्छ बास पाए भयो सर।
एउटा गतिलो बास मात्रै भए जीवनमा छुट्टै आश हुन्थ्यो होला। आफ्नै छाप्रो भए आफ्नै छाप्रोमा ढुक्कसँग बस्न पाइन्थ्यो होला। अरू त के आश छ र सरकारसँग, बस आफ्नै छाप्रोभित्र बस्न पाए हुन्थ्यो। हरेक चुनावमा भोट त दिएकै हो, दिने नै छौँ, के फरक पर्छ र?
उसो भए एउटा सानो बस्नको लागि बास, त्यहाँ जहाँ चाहिँ कसैले पनि हस्तक्षेप नगरोस्, कसैले केही नभनोस्,
कसैले के नगरोस्, एउटा हामीलाई एक कुडो बनाउने बास पाइयोस् सर। हाम्रो नाममा भोलि त्यहाँनिर कोहीले के गर्नु नपाउन्, त्यति बास चाहियो हामीलाई। त्यति बास भयो हामीलाई बर खाना त कसो कहाँबाट कमाउनन् कहाँबाट के गर्नन् छोरा र आमाले घरमा बसिजान्छ नि। अनि राम्रो अलि घर लगायो भने त अलि यो यस्तो जङ्गलका मुखमा त अब आमाले एक्लो बस्न सक्दैनौँ सर। अब के गर्नु त, मेरो त अब साना ती मुले केटाकेटी पालेका हुँ, आफू छैनन् तब त भने इचलाको सालु दान भिडाको गौजन रानी सुहाने मुले छोरा कसैको हो जन सर। त्यस्तो दुःख काटेर यस्तो भइया हो। अहिले पनि त यी आफ्ना दुःख अहिले जिन्दगी गइसक्यो, मेरो यो दुःखै छ।
सुकुम्बासी भइरहन कसलाई पो रहर हुन्थ्यो होला र? बाध्यताले थिचेपछि, सरकारले मतलब नगरेपछि, चुनाव सकिएपछि कसले हेर्दो रहेछ र हामी दिन दुखीहरूलाई? नागरिकहरू यही चित्कार गरिरहेछन् सरकारसँग, अरू केही चाहिन्न, बस एउटा बास देऊ, गाँस भर्ने आश देऊ, अरू खास केही चाहिँदैन हामीलाई, बस त्रासदेखि मुक्त गराऊ। जनताको यही बिलौना छ सरकारसँग।
म 15, 16, 17, 18 साल सहित कति हो मम्मी, यहाँ मेरो मम्मी हुनुभयो फर्स्ट बस्ने, म इन्डिया थिएँ। त्यसपछि म इन्डियाबाट मतलब यहाँबाट रासन गजन गरिबन त मतलब मैले पुरा परिवर्तन यहाँ गरे हुँ। मेरो बालबच्चा चाहिँ इन्डिया थियो, तर त्यसपछि पनि मैले धेरै मम्मी पापालाई मतलब रासन पानीको मतलब यसमा त केही पनि गुजारा छैन हजुर।
केही छैन, मुजुरी उजुरी केही छैन, जीवी जग्गा केही छैन हजुर। अब कति साल भइगयो यहाँ ए यहाँदेखि तल त्यहाँदेखि न्याउलो नानो खेती लाउने बनाएको छ हजुर, त्यो लैगयो। अब केही छैन हजुर। अब कति हो कति हो साल भइगयो यहाँ आउँदा बसेका छौँ। सरकार होला देला खाउली भन्यो भने त अब सरकार भन्यो भने दिँदैन भयो। परे परे यहाँ हात्ती आयो, घर फाल्यो, तले पुलो तली बस्यौँ हजुर। अब खाना कि त्यसै समस्या, लाउन कि त्यसै समस्या, रहन कि त्यसै समस्या छ प्रभु। अब जसो तसो हरी हाम्रो बसोबास मनाइदियो, खानु लाउनु त अब नानो दियाबटी त केही न कुरा होला नि त। मा दियाबटी त सरकारमा दबाब दिनु त हामीले भएन, जसो भए पनि त खानु पर्यो। अब त यहाँ आउँदा बसेका छौँ प्रभु हामी, जसो तसरी हाम्रो घरबास बनाइदियो।
यहाँ यता
अब के हाल्नु, समस्या यसै छ। जाडीको सिजन आएको छ, जाडी भ्याएको छ, खाने माना छैन, लाउने टालो छैन, कम्बल छैन, आगाबाली बसेका छौँ। अब यो नदी गठनहरू भनेर यत्तिको भए पनि दुई चार घेडा त हुँदैछ, त्यही पनि समस्या छ। सकरी यही धान पक्यो, धान रोपेका छ त्यही लियो, मुगफली लगाएका छ त्यही लियो हजुर। यो नदी गठनहरू लै।
सरकार पनि के भन्नु, सरकार भनिएको तर नभोगिएको त्यो सरकार नामको सरकारसँग। बाल बच्चाहरूलाई छोडेर विदेश जाउँ भने उनीहरू नै मर्लान् भन्ने पिर छ। यहीँ बसौँ भने न खाने चिज छ, न लगाउने चिज छ, न बस्ने बास छ, न कसैको आश छ।
भाइ अभावले हजुर कुनै बाटो नपाए जस्ता अब को बाटो लाग्ने? यी आमालाई मन्त्र बालबच्चालाई छोडेर इन्डियातिर जाने हो। यी यस्तै तसनस हुने हुन् कि नजाने हो खाने के हजुर। यो समस्या त दैनिकी समस्या भयो नि। ओढ्नलाई चाहियो, शरीरमा लाउनलाई चाहियो, जाडोको मौसम आयो हजुर, जटिलता छ। रातभरि क्वाँ कोहीले कोही घरमा गरिरहेको छ, क्वाँ कोही घरमा जाडो, अति जाडो महसुस त हो हजुर। ठन्डा भयो क्वाँ कुकाउने भयो हजुर। आमा भनेका छन्, बा भनेका छन्, अब के लाउने तिनलाई, अब नभएपछि गर्ने के त हजुर। समात्या छन्, कोखमा राखेका छन्, त्यसरी अब दैनिकी गुजारा गरिराखेका छौँ हजुर। अब भगवान्को हरिस्या कुरो हो, अब हामीले के गरौँ, अब अर्काले पनि के गर्ने हो, कोही बाटो त्यही छ हजुर। हामीलाई एक ठाउँमा एक एक घर बनाउने ठाउँ पनि दिइदिया भए आफ्नो भनेर हजुर, भोलि त्यसमा कसैले हस्तक्षेप नगरिदिने किसिमको दिइदिया भए हामी सुक्ख हिसाबले बस्ने थियौँ भन्ने हामीलाई महसुस छ हजुर।
यसो त सरकारलाई नगुहारेको पनि होइन, हामी पीडामा छौँ है वा तिम्रा नागरिक पीडामा छन् है भनेर नभनेको पनि होइन, रोई कराई नगरेको पनि होइन, हाम्रा मागहरू सम्बोधन गर भनेर बिलौना नगरेको पनि होइन, तिमीलाई भोट दिनुको औचित्य पुष्टि गर भनेर नभनेको पनि होइन, राजधानीसम्म गएर आन्दोलन नगरेको पनि होइन। तर आन्दोलन तुहाएका उनीहरू केही दिँदैनन्, केही गरेनन्, बस आफ्नाका लागि लडिरहेका छन् होला। उनीहरूलाई त्यही उनीहरूकै कुर्सी प्यारो छ होला।
हो। अब वडा नगरपालिकामा त प्रत्येक प्रत्येक ट्याममा याग नेपालले ती अहिले हाम्रो यताबाट जित्या सांसद जति छन्, ओपेरा होटल भन्यो के भन्यो त्यो महेन्द्रनगरको ठुलो होटलमा, त्यसमा कार्यक्रम राखेर यी मन्त्री सांसद हाम्रा यहाँका जित्यालाई त्यहाँ पनि त हामीले कुरो गर्नु पठायो, सङ्घ संस्था पनि लागि परेका छन् हजुर। अब हुँदैन हजुर, केही गर्दै गर्दैनन् यिनीहरू। अब राष्ट्रिय आन्दोलनको निम्ति 8 दिनको निम्ति काठमाडौँ पनि गए हजुर, आन्दोलन गर्नु उचित छैन, तपाईँको माग हामी बिल्कुल राख्छौँ भनेर यी प्रधानमन्त्री अब यी जति छन् भेटघाट भयो हजुर, आन्दोलन नगरेर त्यहाँबाट पनि फर्किया हुन्।
हामीले त चुनावमा भोट हाल्यौँ, सकियौँ, खै अर्को चुनावमा पक्कै आउँछन् होला आश्वासनका पोकाहरू बोकेर। तर उनीहरूलाई कसरी सुनाऊ, कसरी बुझाउँ, आश्वासनका पोका होइन, चामलका धोक्रा चाहिन्छ नागरिकलाई। उनीहरूलाई कसरी बुझाउँ, उनीहरूको राजनीतिक जालोले होइन, लाज छोप्ने टालो चाहिएको छ नागरिकहरूलाई। अनि उनीहरूलाई कसरी बुझाउँ, उनीहरूको आशै आशको भकारी होइन, फगत बास चाहिएको छ नागरिकहरूलाई। बस आफ्नै भन्न पाउने बास चाहिएको छ।
बस्तीका बासिन्दाको पीडालाई हेर्ने हो भने सायद सिंहदरबारको नारा नाराकै लागि मात्रै हो कि भन्ने अनुभूति हामी आफैले पनि गरेका छौँ। र यो कथा हेरे लगत्तै, यो बासिन्दाका पीडा हेरे लगत्तै सायद धेरैको मन पनि कटक्क खान्छ होला। तर सरकारको ध्यान कहिले जान्छ भन्ने सायदै कल्पनामा मात्रै सीमित हुने हो कि भन्ने आशंका हाम्रो पनि रहेको छ। र यिनीहरूको व्यवस्थापन, यहाँ रहेका कलिला हातहरूको सुनिश्चित भविष्यका लागि सम्बन्धित निकायले ध्यान दिन पनि आवश्यक छ। 2062 सालदेखि यहाँ सुकुम्बासी भएर दिन रात कटाउन बाध्य बनेका यी बासिन्दाको समस्यालाई हरेक पटक सरकारले धोका दिएको छ। हरेक पटक व्यवस्थापन गर्छौँ गर्छौँ भन्ने आश्वासन दिएको छ, तर व्यवस्थापनको नाममा मात्रै यिनीहरूलाई झुत्रो आशा र मलिन अनुहार र उदेक लाग्दो यो पीडा मात्रै दिएको छ।
हरेक चुनावमा हतियार बन्ने सुकुम्बासी बस्तीका नागरिकहरूलाई यस्तै उपेक्षा गर्ने हो भने अब नेताहरूका उल्टो गन्ती सुरु छिट्टै नहोला भन्न सकिन्न। हुनेहरूले त गरेर खाएकै छन्। सबैभन्दा बढी सरकार चाहिने वर्ग त यही हो नि, होइन र? नेताहरूको घैँटोमा कहिले घाम लाग्ने हो थाहा छैन। हवस् त, यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम मिसन सुदूरपश्चिम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसहित कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र म प्रस्तोता रेखा चन्द पनि बिदा हुन्छौँ। नमस्ते।